को क्रमलाई नै म निरन्तरता दिन चाहन्छु। तमु मुक्ति मोर्चाका पूर्व महासचिव तथा नेकपा माओवादीका पोलिट ब्युरो सदस्य र वर्तमान लमजुङ जिल्लाबाट सभासद लोसार मेला म अनुरोध गर्दछु। हुन्छ, हामी सबैले ताली बजाएर उहाँलाई आसन ग्रहणको निम्ति पत्रकार मित्रहरूलाई पनि म अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रमको मिडिया पार्टनरको रूपमा रहेको रेडियो एपोस्टल 102.6 मेगाहर्जका भइसक्नुभएका कलाकार मित्रहरूलाई पनि यस मञ्चमा उपस्थित भएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति
20। अब हामीले भलिबल गेम यहीँ स्थगित गर्नेछौँ।
अतिथिको आसन ग्रहणलाई आवश्यकता अनुसार हामी पछि निरन्तरता दिँदै जानेछौँ। यो समयमा हामी स्वागत मन्तव्य राख्नेछौँ। स्वागत मन्तव्यको निम्ति श्री कमलचक्र युथ क्लबका अध्यक्ष श्री हुमबहादुर गुरुङज्यूलाई म यो समय प्रदान गर्नेछु। स्वागत मन्तव्यको निम्ति हुमबहादुर गुरुङज्यू।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधि अतिथिज्यू र आमन्त्रित सम्पूर्ण अतिथिज्यू, कलाकारज्यूहरू तथा मिडियाका पत्रकारज्यू एवं उपस्थित सम्पूर्ण खेलप्रेमी, सङ्गीत प्रेमी दर्शक महानुभावहरूमा यो हाम्रो गाबुडाँडा लोसार मेला 2073 मा आफ्नो कार्य व्यस्तताका बावजुद पनि उपस्थित हुनुभएकोमा हामी सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कमल चक्रले आफ्नो स्थापना कालदेखि नै र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव एवं सङ्गीत प्रेमी महानुभावहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
हुमबहादुर गुरुङज्यू बिदा भइसक्नु भएको छ। फेरि यो क्रममा अतिथि आसन ग्रहणको क्रमलाई नै म निरन्तरता दिन चाहन्छु। हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा रहनुभएका कमलचक्र युवा क्लबका सक्रिय सदस्य तथा सल्लाहकार नोमराज गुरुङ र मोहन प्रसाद गुरुङ हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँहरूको आमा खुमाया गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निम्ति म मञ्चमा उपस्थित भइदिनु हुनको निम्ति अनुरोध गर्दछु। लोसार हामी मनाउँदैछौँ। लोसारको क्रममा प्रलो अर्थात् बाँदर वर्गलाई विदाई गर्दै च्यालो अर्थात् चरा वर्गलाई स्वागत गर्ने क्रममा हामी छौँ। त्यही क्रममा बाँदर वर्गका अथवा आज विदाई हुँदै गर्नुभएका एकजना व्यक्तित्व र स्वागत गर्दै अथवा चरा वर्गमा प्रवेश गर्दै गर्नुहुने एकजना अर्को व्यक्तित्वलाई हामी विशेष प्रकारले मञ्चमा निम्त्याउँदै उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। प्रलो बाँदर वर्गलाई विदाई गर्ने क्रममा बाँदर वर्गका श्री तुलबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा मञ्चमा उपस्थित भइदिनु हुनको निम्ति म अनुरोध गर्दछु भने च्यालो अर्थात् अब चरा वर्गमा सुरु हुँदै गरेको चरा वर्गका श्री मगन सिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। प्रलोका श्री तुलबहादुर गुरुङज्यू र अब स्वागत हुँदै गरेको चरा वर्गका अथवा च्यालोका श्री मगन सिंह गुरुङज्यू अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा उपस्थित भइदिनु होला।
मिठो प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल बालकन्या। नम्बर बल 12-20। बल बालकन्यालाई नम्बर थप्न सफल बालकन्या। नम्बर बल 13-20। बल पुनः बालकन्यालाई नै। नम्बर बल 14-20। बल भित्री युवा क्लब खाली ठाउँमा प्लेसिङ गर्दै पुनः आफ्नो खातामा नम्बर थप्न सफल गर्दै नम्बर बल 22-14।
बाँदर वर्गको विदाई, चरा वर्गको स्वागत मनाउने कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि माओवादी केन्द्रका सभासद माननीय लालबहादुर तमुज्यू, आजका विशेष अतिथि हाम्रो पोलिट ब्युरोका सदस्य लोकबहादुर थापाज्यू, त्यसै गरी विशेष अतिथि हाम्रो मगर मोर्चाका केन्द्रीय सदस्य दीपक चट्टीबहादुरज्यू, विशेष अतिथिहरू, मञ्च आसीन सम्पूर्ण पार्टीका अध्यक्ष तथा पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा अतिथिज्यू प्रतिनिधिज्यूहरू, हाम्रो पत्रकारज्यूहरू, खेलाडी हाम्रो छोरा नातिहरू, यस गाबुडाँडा गाउँका ज्येष्ठ नागरिक श्री मगन सिंह नौतमुज्यू र उपस्थित सम्पूर्ण हाम्रो दाजुभाइ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो छोरा नाति पनातिज्यूहरूमा मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट, स्याङ्जा पेलुसङ नगरपालिकाको तर्फबाट, जिल्ला पेलुसङ तर्फबाट, केन्द्रीय पेलुसङ केन्द्रीय कार्य समितिको तर्फबाट, सम्पूर्ण तर्फबाट मेरो छ्याज्यालो नमस्कार, झोरले जजलोपा सेवारू ज्यू नमस्कार, जय नेपाल, अभिवादन। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उसरी मेरो पनि धेरै नै आज हतार छ।
आजका प्रमुख अतिथि माओवादी केन्द्रका सभासद
मन्तव्यको निम्ति समय दिँदछु।
धेरै धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यस गाबुडाँडा स्थित कमलचक्र युवा क्लबको 22औं वार्षिक उत्सव तथा जनजाति मध्येमा पनि गुरुङ समुदायहरूको महान पर्व लोसार 2073 को अवसरमा यस कार्यक्रम सञ्चालन गर्नुहुने अथवा यस कार्यक्रमका सभापतिज्यू, यसरी नै यो गुरुङ समुदायहरूको लोसार पर्वलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि पाल्नुहुने प्रमुख अतिथि नेकपा माओवादीका युवा नेता हाम्रो छिमेकी जिल्ला लमजुङका माननीय लालबहादुर गुरुङज्यू, यसरी नै यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि सन्देश प्रवाह गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
बाँदर वर्गका श्री तुलबहादुर गुरुङलाई हामी विदाई गरेका छौँ भने फेरि त्यसरी नै रूपा लगाएर चरा वर्गका मगन सिंह गुरुङलाई स्वागत गर्दैछौँ। प्रमुख अतिथिको बाहुलीबाट सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू माननीय स्तरका थुप्रै कलाकार मित्रहरूको उपस्थिति भइसकेको जानकारी।
बिदा हुन चाहन्छु। र अन्तमा कमल चक्र युवा क्लबले जुन रूपमा यो यस्तो किसिमको भव्य कार्यक्रम गरेर जुन यसलाई सफल बनाउनु भएको छ, कमल चक्र युवा क्लबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि कति सामाजिक सञ्जाल अथवा फेसबुकमा मैले यहाँको कार्यक्रम मनाउनुको निमित्त सुझाव मागेर फेसबुकमा त्यस्तो मैले देखेको थिएँ। देख्दाखेरिमा सबैलाई बोलाएर सबै समुदायहरू मिलेर यो लोसार मनाउन राम्रो हुन्छ भनेर मैले सुझाव दिएका थिएँ। त्यसरी नै सबै समुदायका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यसलाई यो लोसारलाई बल पुगेको छ, यो भव्य रूपमा सफल भएको छ। र आगामी दिनहरूमा पनि कमल चक्र युवा क्लबले तपाईँहरू युवाहरू हुनुहुन्छ, सबै चिज हरेक रूपमा जागरुक, भौतिक रूपले, शारीरिक रूपले, मानसिक रूपले हरेक क्षेत्रबाट युवाहरूको यहाँ जुन रूपमा भूमिका छ त्यो अत्यन्त सराहनीय र प्रशंसनीय छ। तसर्थ म उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा पूर्व प्रोफेसर, बुद्धिजीवी र समाजसेवी श्री लोकबहादुर थापाज्यूलाई आफ्नो।
आदिबेरीमा यस बिरुवा अर्चना गाउँ विकास समिति र यसै गाउँ डाँडा अथवा यही वडा 3 नम्बर निवासी एम कुमारी गुरुङ र लक्ष्मी गुरुङले जुन शहादत प्राप्त गर्नुभएको छ, यो अवसरमा उहाँहरूलाई पनि विशेष स्मरणसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सिंहदरबारको अधिकार बिरुवा गाउँपालिकामा आउँदैछ, स्याङ्जाको अधिकार बिरुवा गाउँपालिकामा आउँदैछ। अब हामी नागरिकता लिन कुनै पनि योजना सम्झौता गर्न स्याङ्जा र कुनै पनि सडकका काम लिएर पोखरा जानुपर्ने बाध्यता हामी अब यहीँ ल्याएका छौँ। सिंहदरबार यही आएको छ भन्ने पनि म उद्घोष गर्न चाहन्छु। र अन्त्यमा मैले प्रसङ्ग बदल्छु। आजको दिन महोत्सवको दिन हो, रमाइलो गर्ने दिन हो, कलाकार साथीहरू उपस्थित हुनुहुन्छ। यो राजनीतिक भाषण गर्ने दिन होइन, तैपनि राजनीतिकहरू उपस्थित भइरहँदा मैले यति विषय यहाँ राख्न चाहेँ। मैले पनि पहिला उद्घोष गरिसकेको थिएँ, प्रसङ्ग बदल्छु। जुन दिन आज तपाईँले न्यानो स्वागतको रूपमा हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो र आज विविध कार्यक्रमको साथ लोसार पर्व मनाइरहँदा र मैले मञ्च कहाँ होला, भलिबल प्रतियोगिता कहाँ होला भनेर म आइरहेको थिएँ। ठुलो ग्राउन्ड होला, त्यहाँ भलिबल प्रतियोगिता भयो होला भने आइरहँदा मञ्च आज बारीमा जुन तपाईँहरूको बाध्यतावश बारीमा तपाईँहरू मञ्चको व्यवस्थापन गरेर भलिबल प्रतियोगिता गराइरहनु भएको छ। र म यहाँ विशेष अतिथिको रूपमा उपस्थित भइरहँदा र स्याङ्जा जिल्लाको नेकपा माओवादी केन्द्रको तर्फबाट जिल्ला विकास समिति संयन्त्रमा उपस्थित भइरहने, विभिन्न विकास निर्माण कार्यक्रममा सहभागी भइरहने, योजना निर्माणमा म सहभागी भइरहने र आज यो खेलकुद प्रतियोगिता बारीमा भइरहँदा कता कता म आफैलाई गिजाइरहेको अनुभूति भइरहेको छ र यो मलाई यो खाँदा गरुङको अनुभूति भइरहेको छ। म यसलाई व्यवहारबाट म के भन्न चाहन्छु, क्लबको अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, तपाईँहरूले यस क्लबले खेल मैदान बनाउन तपाईँहरूको आवश्यक रहेछ। बारीमा कोदाको खुट्टामा भलिबल खेल्ने जुन भइरहेको छ, यहाँ हामी अतिथि भएर उपस्थित माला लगाएर गदगद भइरहेको अवस्था छ। यसले हामीलाई गिज्याइरहेको छ। यो क्लबले पहल कदमी लिगोस्। आजै यो खेल अथवा यो कार्यक्रम सम्पन्न भइसके पछाडि भोलि अथवा पर्सि तपाईँहरूको मिटिङ बसोस्। मिटिङ बसेर खेल मैदान निर्माण गर्ने जग्गाको सहित तपाईँहरू स्याङ्जा जिल्लामा उपस्थित मलाई भेट्नुहोला। मैले ग्राउन्ड बनाउनको निम्ति मैले प्रतिबद्धता जाहेर गर्दछु। तत्कालै अबको परिषदमै यो क्लबले पहल गर्नेछ भने अबको परिषदमा कि रातो किताबमा छापिने गरी एउटा खेल मैदान बनाउनको निम्ति मैले प्रतिबद्धता यहाँ जनाउन चाहन्छु। र अन्त्यमा यस क्लबले यति मात्र होइन, यस बिरुवा गाउँ विकास समिति अर्थात् अब बिरुवा गाउँपालिका बनिरहँदा यो क्षेत्रको आसपासको भूगोल हेर्दा अलि बढी जनजाति क्लस्टर मिल्ने भूगोल भएको छ। यसका विकासका सम्भावना अत्यन्तै धेरै छन्। सर्वप्रथम यसको विकासको निम्ति यहाँका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका साथीहरू लगायत राप्रपा लगायतका जुन राजनीतिक शक्तिहरू एकजुट हुनुहोस्, एकता हुनुहोस् र तपाईँहरूको एकता नै यो क्षेत्रको विकास हुनेछ। तपाईँहरू यस क्षेत्रका विकासका सम्भावनाहरू 1 2 3 प्रायोरिटी नम्बर 1 2 3 बनाएर लिएर आउनुहोस्। त्यसको निम्ति नेकपा माओवादी केन्द्रको तर्फबाट जिल्ला विकास संयन्त्रमा जाने प्रतिको तर्फबाट मैले पुरा गर्नेछु भन्ने भनाइ प्रतिबद्धता राख्दै बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।
कमलचक्र युथ क्लबका पूर्व सचिव एक नारायण गुरुङज्यू तथा कल्पना गुरुङज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नको निम्ति उपस्थित भइदिनु होला।
यसको कथा व्यथामा आधारित गीत उहाँ आफ्ना अर्धाङ्गिनीलाई म विदेश जाँदैछु भनेर उहाँले एउटा विनम्र अनुरोध गर्दछु। रुन त मन मेरो निरुन्छ चिन्ता नलिए के हुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मर। मेरो निरुन्छ चिन्ता नलिए के हुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे। सेवा होइन ताली होइन नाच्न सक्नुहुन्छ। बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। धन्यवाद, नमस्कार।
धन्यवाद छ कलाकार मित्र गणेश राणाज्यूलाई। कुमार पुनको अहिले खुबै बजार तताउन सफल यो बामरी बोलको गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। कलाकार मित्रहरूको तर्फबाट यस्तै यस्तै गीतहरू, नृत्यहरू अब हामी बिस्तारै हेर्दै जानेछौँ। तर यो क्रममा अब हामी मन्तव्यको क्रमलाई नै निरन्तरता दिन गइरहेका छौँ। आजका प्रमुख अतिथि तमु मुक्ति मोर्चाका पूर्व महासचिव,
एउटा समुदायले एकै ठाउँमा बसेर हातेमालो गर्दै अगाडि बढ्ने दृढता इच्छा व्यक्त गर्दै बाँकी तपाईँको यो ल्होसार सुखमय होस्, रमाइलो होस्, रिमझिमका साथ तपाईँहरूले सफल पार्नु सफल हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छ। हस्त जय जय चुलो छोजालो।
धन्यवाद छ आजका प्रमुख अतिथि तमु मुक्ति मोर्चाका पूर्व महासचिव, नेकपा माओवादीका पोलिट ब्युरो सदस्य तथा वर्तमान लमजुङ जिल्लाबाट सभासद माननीय लालबहादुर गुरुङज्यूलाई। उहाँले हाम्रो माझमा आफ्नो तर्फबाट महत्त्वपूर्ण मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। उहाँले कमलचक्र युवा क्लबको भवन निर्माण गर्नको निम्ति, सरल सपना शहीद स्मृति पार्क निर्माणको निम्ति तथा कोइबो निर्माणको निम्ति आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। उहाँलाई फेरि धेरै धेरै कमलचक्र युवा क्लबको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अबको यो क्रममा हामीसँग विशुद्ध साङ्गीतिक कार्यक्रमहरू रहनेछ। यसै क्रममा लोकगीत अथवा लोकदोहोरी प्रतिष्ठान स्याङ्जाका पूर्व सहसचिव बालकृष्ण वाग्लेको बेजोड तथा दमदार प्रस्तुति हाम्रो माझमा रहनेछ। केही समय अगाडि फुलफुलेको डाली बजारमा सार्वजनिक गर्नुभए पश्चात धेरै दर्शक श्रोताहरूको माझमा आफूलाई चिनाउन सफल हुनुभएका बालकृष्ण वाग्लेले त्यसपछि अरू दुईवटा गीतहरू पनि बजारमा फालिसक्नु भएको हामीलाई थाहा भएको कुरा हो। युट्युबमा अहिले उहाँको फुलफुलेको डालीको भ्युअर्सहरूको सङ्ख्या चाहिँ 4 लाख नागिसकेको छ। छोटो समयमा
खानी धरतीको चिसो पानी हजुरले खानी, यति राम्रो गाउँ छोडेर अन्त किन जाने गाबु डाँडैमा, आऊ घुम्न सोल्टिनी गाबु डाँडैमा, राखौँला मायालाई दिलको माझैमा, अरे राखौँला मायालाई दिलको माझैमा। नमस्ते गाबु डाँडा। धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक दाजुलाई। त्यस्तै गरी कमल चक्र युवा क्लबको यो 22औं वार्षिक उत्सव तथा तमुहरूको महान पर्व लोसारको उपलक्ष्यमा उपस्थित विशेष कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि माननीय सभासदज्यू, त्यस्तै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, धेरै मैले अभिभावकहरूलाई देखिरहेको छु, धेरै मैले मेरा विद्यार्थी भाइ बहिनीहरूलाई देखिरहेको छु। मेरो कार्यक्षेत्र यही गाउँ हो। पेसाले म शिक्षक, तर म अहिले गायकको रूपमा उभिएको छु। तसर्थ कोही पनि सङ्कोच नमानिकन नाच्नको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सबैलाई सम्मान गर्दै अग्रज कलाकार दाजुहरू हुनुहुन्छ, नर्जङ गुरुङ, त्यस्तै गरी गणेश राणाज्यूहरू, सबैलाई सम्मान गर्दै प्रमुख अतिथिलाई नाच्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र साउन्ड सिस्टममा रहनुहुने हाम्रो रोचक साउन्ड सिस्टम, राम्रो साउन्ड सिस्टमका दाजु विजय दाईलाई पनि म सम्मान गर्दै गीत बजाइदिनुको लागि म विनम्र अनुरोध गर्छु। सबै नाच्नुपर्छ, हुन्छ? छम छम नाचिदेऊ निहुरेर। यो मिक्स स्वीकार्नु होला। पछि फुलफुलेको डाली, मेरी बुढीको रिसै तगडा सँगै नहुँदा गाउनेछु, हुन्छ? अह, नाचेर साथ दिनु। स्याबास। हे लेकाली हे छोयाको ढोको, सानो माया हे लगाउने धोको, बैसैमा मर्छु के करे भन सोल्टी बरोबर नढाटी। लेकाली हे छोयाको ढोको, सानो माया हे लगाउने धोको, बैसैमा मर्छु के करे भन सोल्टी बरोबर नढाटी। ए भन सोल्टी बरोबर नढाटी। Thank you. धेरै धेरै धन्यवाद।
गइरहेको हजुरहरूलाई म जान।
हाम्रो निमन्त्रणलाई स्वीकार्नु भएको थियो। उहाँको पछि कार्यव्यस्तताको कारण उहाँ यहाँ उपस्थित हुन नसक्ने भइसकेपछि फेरि हामीले लाल दाईलाई अनुरोध गऱ्यौँ, उहाँले स्वीकार्नुभयो हाम्रो निमन्त्रणलाई र आज यहाँसम्म आइदिनु भयो। हामी धेरै खुसी छौँ। हामी नेकपा माओवादी केन्द्रका प्रमुख अतिथि बनाउनेको उद्देश्य हाम्रो गाउँको एउटा इतिहास माओवादीसँग थोरै थोरै समेटिएको इतिहासहरू भएको हुनाले यो ठाउँलाई माओवादीको नेताहरू, माओवादीका ठुल्ठुला मन्त्रीहरू लगायतले एउटा ऐतिहासिक ठाउँ हो यो ठाउँ, त्यसैले यो ठाउँलाई केही न केही गर्नुपर्छ भन्ने मान्यता रहिरहोस्, त्यसरी चाहिँ उहाँहरूले बुझोस् भन्ने उद्देश्यले हामीले उहाँहरूलाई यहाँ भित्राउन चाहन्थ्यौँ। उहाँहरूले पनि सायद बुझिसक्नु भएको छ, यो वीर अर्जुनले 3 गाबुडाँडा माओवादीले जनयुद्धकालदेखि लिएर धेरै ठुल्ठुलो ट्रेनिङ लगायत केन्द्रीय स्तरका मिटिङहरू यहाँ सम्पन्न गरेको रहेछ। हामीलाई त थाहा भएन त्यो बेलामा। तसर्थ यो ठाउँ एउटा ऐतिहासिक ठाउँ हो, त्यसैले माओवादीले यहाँ यो ठाउँलाई अलिकति छुट्टै नजरले हेर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले उहाँहरूलाई भित्राउन चाहन्थ्यौँ। उहाँहरूको मनस्थितिमा, उहाँहरूको दिमागमा अब यो पुगोस् भन्ने चाहिँ म मेरो इच्छा, हाम्रो इच्छा त्यही रहेको छ। मेरो यही चाहना छ। तसर्थ फेरि फेरि हाम्रो यो कमलचक्र युवा क्लबलाई क्लबको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि थुप्रै सङ्घ संस्था, व्यक्ति, हाम्रो शुभचिन्तकहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कोरियोग्राफर दिलीप भाइले दिनरात खटेर हाम्रो बहिनीहरूलाई नाच सिकाइराख्नु भएको छ, म दिलीप भाइलाई पनि सम्मान दिन चाहन्छु। लगायत यो हाम्रो अन्य अतिथि कलाकारहरू हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको छ। अब तपाईँहरूको कार्यक्रम रहनेछ, उहाँहरूलाई पनि अब हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न लागि जति पनि दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो लोसार मेला 2073 लोसार विशेष यो औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
सम्पूर्ण प्यारो दर्शक महानुभावहरूमा कार्यक्रम संसारिकामा सन्तोषीको तर्फबाट धन्यवाद छ आदरणीय दाजु, कार्यक्रम संयोजक, उहाँको नाम चाहिँ मैले ठ्याक्क बिर्सेँ। यो आज साँच्चीकै रमाइलो महसुस भइरहेको छ। पोखरादेखि यहाँसम्म यहाँहरूको निम्तोलाई आत्मसम्मान गरेर यहाँ उपस्थित भइसकेका छौँ र अबको समय भनेको साङ्गीतिक कार्यक्रम यहाँहरू समक्ष हुनेछ। Thank you. हजुर, ओके। विशेष त भाषा, वेशभूषा, संस्कार र संस्कृतिको सम्वर्धन र संस्कृतिको लागि संरक्षणको लागि यस श्री कमल चक्र युवा क्लबको 22औं वार्षिक उत्सव र सँगै तमुहरूको महान पर्व यो छ्या लोसर है, मलाई त्यति आउँदैन, म चाहिँ गुरुङ होइन, र विशेष त लोसारको त्यति धेरै महत्त्व चाहिँ हजुर सबैजना कलाकार साथीहरू र अग्रज दाजु दिजूहरू को को हुनुहुन्छ यहाँ स्टेजको वरिपरि, कृपया स्टेजमा आइदिनुहोला र आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा पनि रहिदिनु होला भन्न चाहन्छु। विशेष त आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। यदि तपाईँलाई साँझ पर्यो, अब खाना बनाउने समय भएको छ, घरमा होइन गाई बाख्राहरू हुन सक्छन्, अब सबै कुराहरू।
हिमालमाथि बादल त्यो जोबन देखेर भयो पागल। हिमालमाथि बादल त्यो जोबन देखेर भयो पागल। त्यो जोबन देखेर भयो पागल।
कान्छा उड्यो चरी बगल, नहुनु मायाले व्यर्थै पागल।
अलि लाउड गर्नु त। हेलो दाइ प्लिज, राजु सर प्लिज, बहिनी प्लिज, मिसहरू कोही त नाच्ने होइन। यताबाट प्रशान्त सरदेखि लिएर यताबाट बहिनीहरू नाच्ने होइन। हे जुत्ता आँखा घडीको सुईसित हुन्छु भन्दै 4 घन्टा उइसित सानोले घाले के फेर्ने बेलामा भेट हुन मन लाउँछ जहिले नि साँझ परेपछि तोरी साथ फेर्ने बेलामा घडीको सुईसित हुन्छु भन्दै 4 घन्टा उइसित सानोले घले के फेर्ने बेलामा भेट हुन मन लाउँछ जहिले नि साँझ परेपछि तोरी साथ फेर्ने बेलामा भेट हुन मन लाउँछ जहिले नि साँझ परेपछि तोरी साथ फेर्ने बेलामा। कोही त यताबाट अलिकति हे हे सम्झ कसलाई सम्झना पर्ने हो कुरो मिल्यो।
यो गीत मैले गाबु डाँडामै बसेर लेखेको गीत। सोल्टिनी लगाइदेऊ कि यसपालि जोडी ढुकुर कसरी बसैमा कति राख्छौ मायाले आशैमा फुल फुलेको डाली फुलेको डाली तिम्रो खाली त्यही फुल टिपी सोल्टिनी लगाइदेऊ कि यसपालि त्यही फुल टिपी सोल्टिनी लगाइदेऊ कि यसपालि लगाइदेऊ कि यसपालि। अहो तालीले साथ दिनको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई विनम्र अनुरोध गरेँ। स्याबास, आहा, ओहो, स्याबास। मकै मैछ जोबान थाम्दिने कोही छैन, फुल फुलेको डाली फुल फुलेको डाली सोल्ठो तिम्रो खाली, त्यही फुल टिपी सोल्टिनी लगाइदेऊ कि यसपालि। बोकमा मकै मुखमा मै छैन, पैसा जोबान थाम्दिने कोही छैन, फुल फुलेको डाली फुल फुलेको डाली सोल्ठो तिम्रो खाली, त्यही फुल टिपी सोल्टिनी लगाइदेऊ कि यसपालि, त्यही फुल टिपी सोल्टिनी लगाइदेऊ कि यसपालि, लगाइदेऊ कि यसपालि। अहो अहो।
भेटघाट छैन सालै जो यति मन रोको छ।
मन रोको छ।
शाबास विजय सर। भयो भेटघाट छैन सालै जो।
मन रोको छ।
बस्तर तरे बिरुवा झरियो सालै जो भेटाउनी धोको छ।
उनी धोको छ।
सुपारी काँचो खेल होइन साँचो सालै जो।
उनी धोको छ।
माया सम्झी यति मन रोको छ, बिरुवामा भेट हुने धोको छ। माया सम्झी यति मन रोको छ, बिरुवामा भेट हुने धोको छ। माया सम्झी यति मन रोको छ, बिरुवामा भेट हुने धोको छ। बिरुवामा भेट हुने धोको छ।
बल सूर्यमुखीलाई नम्बर बल 10-11।
सबै गरेर 9 जना पुर्याउनु, त्यो 9 जना भन्दा बढीले जाने।
जाँगे हटाउनुहोस् न यार, आफूलाई भइसक्यो। उ त जाँगे लैजा बाबु। प्रमुख अतिथि श्री क्याप्टेन तिलबहादुर गुरुङ तथा हाम्रो यसै कमलचोक युवा क्लबका भूपू कोषाध्यक्ष र कमलचोक युवा क्लबका भूपू सचिव लगायत यहाँ उपस्थित हुनुभएका कमलचोक युवा क्लबका सम्पूर्ण अग्रज दाजुहरूलाई आजको यो फाइनल म्याचमा पुग्नुभएका सम्पूर्ण खेलाडी मित्रहरू समक्ष हात मिलाएर परिचय गराइदिनु हुन म अनुरोध गर्दछु। मोलो युवा जान्न।
परिचय कार्यक्रम जारी नै रहेको छ। प्रमुख अतिथि लगायत कमलचक युवा क्लबका
गरी राष्ट्रिय रेफ्री चित्र गुरुङलाई पनि म हाम्रो यो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्थान हासिल गर्नुहुने चितडाँडाका खेलाडी टिम क्याप्टेन।
यता
त्यसै गरी हाम्रो यो गाबुडाँडा लोसार मेला 2073 को खेलभरि बेस्ट प्लेयर भएको छ भने बाट बिदा हुन चाहन्छु। छ्यादलो नमस्कार।
मेरो कार्यक्रम सञ्चालक भाइलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने आदरणीय मामाज्यू र विशेष अतिथिको रूपमा हाम्रो मञ्चमा बस्नुहुने आदरणीय कान्छा बाबा लगायत यस अतिथिको यो सिटमा बस्नुहुने मेरो प्यारा मित्रहरू, रेफ्रीहरू, दुईजना रेफ्रीहरू लगायत सोल्टीहरू, सबै अतिथिज्यूहरू, एउटा भिडियो लिनको लागि एकदम कष्ट गरेर एउटा मिडिया पार्टनरको रूपमा पनि एपोस्टल रेडियो एफएमले र बिरुवा केबलले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र जे होस्, आज हाम्रो यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै धेरै सङ्घ संस्था व्यक्तिहरूले हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको चाहिँ यो सहयोगको मूल्याङ्कन गर्ने हामीसँग कुनै शब्द नै छैन। उहाँहरू सबैलाई एकमुष्ट म बधाई धन्यवाद दिँदै म अझ विशेष गरी यो भलिबल प्रतियोगिताको समापन कार्यक्रम अब हामी लगभग लगभग अन्त्यतिर आएको हुँदाखेरि म समग्र सबैलाई धन्यवाद दिँदै आज यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।